सबैमा नमस्कार। म देवसिंह रथुकी। देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना। आज तिहारको पाँचौं दिन, यमपञ्चकको पाँचौं दिन भाइटिका। भाइटिकाको पनि सबैमा शुभकामना। आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूले सम्बन्ध, माया, स्नेह र विश्वासको सम्बन्ध सदा सदा अनन्तसम्म रहिरहोस्, युगो युगसम्म रहिरहोस्। कुनै पनि दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो सम्बन्धलाई युगो युगसम्म कायम गरिरहन्। यो माया, यो शुभ दिपावली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि मात्र नभएर यो एउटा विशुद्ध पवित्र पर्व भएको हुनाले यस पर्वमा हामीले काग पक्षीलाई काग तिहारमा, कुकुर तिहारमा कुकुरलाई, गाई तिहारमा गाईलाई, गोवर्धन पूजा, लक्ष्मी पूजा र भाइटिका हामीले चरण चरणमा सम्पूर्ण प्राणीहरूको पूजा गर्ने पवित्र पर्व हो। प्रत्येक प्राणीहरूलाई माया, स्नेह र यो पनि मानव सरह नै यो संसारमा बाँच्न पाउनुपर्छ भन्ने कायम राख्ने एउटा पर्वको रूपमा पनि हामी यस पर्वलाई लिन्छौँ। मलाई लाग्छ यो पर्व विशुद्ध पवित्र पर्व हो। यसमा प्रत्येक प्राणीहरूसँग माया, स्नेह र सम्बन्ध स्थापित गर्ने पर्व हो। यस पर्वमा हामी प्रत्येक प्राणीहरूको रक्षा गर्नुपर्छ, मानव जातिले गर्नुपर्छ भन्ने पर्वको रूपमा पनि यो पर्वमा लिने गरिन्छ। अहिले पछिल्लो चरणमा कालखण्ड अनुसार केही विकृतिहरू देखिएको देखिन्छ, विकृति भएको देखिन्छ। यी विकृतिहरूलाई हामीले परम्परागत ढङ्गले नै देउसी भैलो खेल्ने, देउसी भैलो खेलिसकेपछि त्यसको रमाइलो गर्ने गर्नुपर्दछ। अब हामी आज सप्तरङ्गी टीका लगाएर आज भाइटिकाको दिन दिदीको हातबाट, बहिनीको हातबाट टीका ग्रहण गर्ने दिन पनि हो र दिदीहरूले भाइहरूलाई लामो दीर्घायु आयुको कामना गर्दै टीका लगाउने चलन छ भने भाइहरूले दाइहरूले पनि आफ्नो दिदीबहिनीहरूलाई दक्षता अनुसार दक्षिणा दिने चलन पनि कायम रहँदै आएको छ। यसमा तडक भडक गर्नुभन्दा पनि हामीले सके अनुसारको देखासेखी नगरिकन आफूले क्षमता अनुसारको टीका लगाउनु, बनाउनु, दीपावली मनाउनु, दक्षता अनुसारको दीपावली मनाएर आफ्नो दीपावली मनाउनु आवश्यक हुन्छ भन्दै फेरि पनि दीपावलीको हार्दिक मंगलमय शुभकामना भन्दै बिदा हुन्छु। हवस्, नमस्ते।